दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले टेलिभिजन स्क्रिनमा नम्बर, स्टुडियोको नम्बर उपलब्ध गराइएको छ, सो नम्बरमा फोन गर्न सक्नुहुनेछ, जसका लागि स्टुडियोको नम्बर टेलिभिजन स्क्रिनमा उपलब्ध गराइएको छ। आज हामी नेपाली काङ्ग्रेसका विषयवस्तुमा जो हिजो मात्र नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्यो, उता महामन्त्रीहरू हलै बुक गरेर प्रतिवेदन समेत लेखेर महाधिवेशन गर्ने भनेर लागिरहेका छन्। यता महामन्त्रीहरू गलत छन्, महामन्त्रीहरूले गरेको महामन्त्रीको विश्वास नगर्नुहोला, महाधिवेशनमा नआइदिनु होला भनेर कुनै नेताहरूले आग्रह गरिरहेका छन्। पार्टीका शीर्ष नेताहरूले पनि पार्टी फुट्ने गरी अगाडि बढ्नुहुन्न भन्ने खालका अभिव्यक्तिहरू जाहेर गरिरहेका छन्। यिनै विषयवस्तुमा रहेर आज हामीले यहाँका टेलिफोन सम्पर्कहरू लिनेछौँ र आज हामीले नेपाली काङ्ग्रेसका नेता रविन शर्मा र पुष्पकुमार शाहीसँग प्रत्यक्ष भिडियो कल मार्फत यहाँहरूसँग हाम्रा संवादहरू प्रस्तुत गर्नेछौँ, जसका लागि हामीले यति बेला नेपाली काङ्ग्रेसका नेता रविन शर्मालाई भिडियो कलमा जोड्ने प्रयत्न गर्दैछौँ र उहाँहरूसँग जति बेला हाम्रो सम्पर्क स्थापित हुनेछ त्यति बेला हामी ती कुराकानीहरूलाई स्थायित्व प्रदान गर्नेछौँ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहने बताएका छन्। शनिबार काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले कोइराला पक्षधरका नेताहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले फरक मत राखेका नेताहरूलाई पनि समेटेर मूलधारमा ल्याउने जिकिर गरे। पार्टीलाई कुनै पनि हालतमा चोइटिन नदिने दावी गरे। विशेष महाधिवेशन पक्षधरलाई साथ दिने वा नदिने भन्ने कुरा गौण भएको पनि उल्लेख गरेका छन्। उपसभापति गुरुङले सिङ्गो पार्टीलाई बलियो बनाउन सबै एकजुट हुनुपर्ने धारणा राखेका छन्। सबै आफ्नो बाटो हिँड्दा पार्टी कहाँ पुग्छ भन्ने कुरा विचार गर्नुपर्ने बताएका छन्। उनले पार्टीमा धेरै विवाद सिर्जना हुँदा पार्टी कमजोर बन्ने र त्यसको फाइदा अरूलाई हुने तर्क गरेका छन्। के भन्दैछन् नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङतर्फ लागौँ।
पार्टीलाई कुनै पनि हालतमा टुक्र नदिने, चोइटिन दिने कुरा हुँदैन होइन भन्ने कोणबाट हामीले कुरा राखेका छौँ र सँगसँगै यो सबै साथीलाई समेटेर फेरि पार्टीमा मूलधारमै लिएर जाने भन्ने कुरामा साथीलाई भनेका छौँ। महाधिवेशन पक्षधरलाई के अरे विशेष महाधिवेशन पक्षधरलाई साथ दियो दिएन भन्दा पनि सिङ्गो पार्टीलाई कसरी लैजाने भन्ने विषय पो प्राथमिकता हुन्छ त। कसलाई साथ दिने नदिने भन्ने विषय गौण हो, पार्टी कहाँनिर पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले पार्टीलाई कसरी चाहिने, पार्टीलाई सबलीकरण गर्दै लैजाने भन्ने कुरा पो प्रमुख कुरा होला। अहिले आएर पार्टीभित्र परिवारमा दिनदिनै झगडा गऱ्यो भने के हुन्छ? त्यो परिवार बलियो हुन्छ कि कमजोर हुन्छ? हो, त्यस्तै गरेर पार्टी पनि एउटा परिवार हो, परिवारभित्र धेरै झगडा गर्नुहुन्न है भनेर सम्झाएको छौँ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र देखिएको पछिल्लो राजनीतिक अवस्थाबारे पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापति लगायतका नेताहरूसँग छलफल गरेका छन्। विशाल नगरस्थित सम्पर्क कार्यालयमा शनिबार भएको छलफलमा डाक्टर कोइराला पार्टीभित्रको आन्तरिक द्वन्द्व, यो विषयवस्तुलाई हामी केही समय पछाडि यहाँहरूको बीचमा राख्नेछौँ। यति बेला नेपाली काङ्ग्रेसका नेता रविन शर्मा हाम्रो भिडियो कलमा जोडिनु भएको छ। रविन शर्माज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
के छ काङ्ग्रेसमा जुन खालको यो किचलो देखिरहेको छ, यो कहिलेसम्म समाधान नहुने हो?
यो होइन, यो समाधान हुन्छ। यसको चाहिँ नि पहिला सुरुमै साथीहरूले विशेष महाधिवेशन भन्नुभयो, जो चाहिँ अहिले पनि पार्टीको पदाधिकारी हुनुहुन्छ उहाँहरू आफैले चाहिँ विशेष महाधिवेशनलाई सही सङ्कलन गरिहाल्नुभयो। सही सङ्कलन भएर आइसकेपछि अब यहाँ अहिले महाधिवेशन अहिले तत्काल विशेष महाधिवेशन नगरे वा अर्को महाधिवेशन नगरे भने चाहिँ यो एउटा इस्युको रूपमा डेभलप भयो। अब यसलाई अहिले आएर अधिवेशनको नियमित महाधिवेशनको मिति तोक्दै जाँदा नै अहिले पछिल्लो मिति चाहिँ नि अब महाधिवेशन गर्नै नसक्ने समय त्यसको सेड्युल त्यसरी तयार भएको थियो। त्यसलाई अहिले हिजो चाहिँ कार्य सम्पादनले त्यसलाई सारेर अब चैत र वैशाखमा अधिवेशन सम्पन्न गर्ने, त्योभन्दा अगाडि आम चुनावमा सम्पूर्ण शक्ति लाग्ने भन्ने भएको छ। अब यसो गर्दाखेरि चाहिँ यो अस्ति सही सङ्कलन गर्ने साथीहरू जो हुनुहुन्छ, विशेष महाधिवेशन माग गर्ने साथीहरू, उहाँहरूको चाहिँ हामीलाई सम्बोधन भएन, त्यस कारणले हामी चाहिँ विशेषै चाहन्छौँ भन्नुभएको छ। अब नियमितको सेड्युलमा सहमति गरेर सही छाप गरेर बाहिर गइसकेपछि त विशेष त त्यो नियमित माग गर्ने साथीहरूले सही गरिसकेपछि त अब
महामन्त्री द्वयले पनि सही गर्नु भएको छ हिजोको तालिका सार्वजनिकमा।
हिजो सही गर्नु भएन, उहाँले हिजो त असहमति जनाउनु भयो।
हजुर।
तर त्योभन्दा अगाडिको अस्ति चाहिँ यो 16 गतेदेखि सुरु हुनेमा त उहाँहरूले सही गर्नुभयो नि त। 16 गतेदेखिमा उहाँहरूले सही गर्नुभयो, तर हिजो चाहिँ असहमति जनाउनु भयो। तर यो बिचमा मेरो राय चाहिँ के छ भने यो किचोलालाई अन्त्य गर्ने भनेर चाहिँ अब पार्टी सभापति चाहिँ अभिभावक हुन्छ यो पार्टीको, उहाँले दुवै थरीलाई राखेर यो अहिले जुन चाहिँ सेड्युल अहिले आएको छ, कार्य सम्पादन ल्याएको छ, यो सेड्युललाई नै उहाँहरूले बोलाउने विशेष भेलाले अनुमोदन गर्ने र अधिवेशन चाहिँ चैत वैशाखमै गर्ने, यो पछिल्लो अहिले हिजो कार्य सम्पादनले गरे सेड्युलमै गर्ने र अहिले जो साथीहरू भेला हुनुहुन्छ, भेला हुने साथीहरूलाई सम्बोधन गरेर उहाँहरूलाई चाहिँ त्यसमा सहमति गराएर अनि सबै शक्ति चाहिँ अहिले आम चुनावमा लाने भनेर त्यो अभिभावकत्व चाहिँ पार्टी सभापति गर्दाखेरि राम्रो हुन्छ।
महामन्त्रीहरू यो हिजो मात्र सार्वजनिक भएको कार्यतालिकामा सहमत हुनुहुन्छ या गराउन सकिन्छ या सकिँदैन?
उहाँहरू पनि तीव्र गतिमा हुनुहुन्न। मैले केही नेताहरूसँग टेलिफोनमा कुरा गर्दाखेरि चाहिँ होइन, मध्यमार्गी धार बनाएर जाउँ, तर हामीले विशेष महाधिवेशनको भन्ने त सुन्नै नचाहने, विशेष महाधिवेशनको कुरा चाहिँ बोल्नै नचाहने, त्यसलाई व्यवस्था गर्ने कुरा चाहिँ हामी मान्दैनौँ। तर विशेष महाधिवेशन मागियो। अब अहिलेको चुनाव आम चुनाव आइसकेको र चुनावको मुखमा जानुपर्ने भएको हुनाले अब यसलाई यसरी लैजाउँ भनेर सहमति गर्ने र अहिले जो 27 गतेभित्र साथीहरू बोलाउँछ, बोलाएको बेलालाई यो पहिला किसनजीले पनि त्यही गरेको थियो गिरिजाबाबुले गर्दाखेरि, त्यसरी चाहिँ सम्बोधन गराएर यो अहिले जुन कार्यतालिका छ यो नियमित कार्यतालिकामै त्यो विशेष अधिवेशनमा चाहिँ माग गर्ने साथीहरूलाई सहमति बनाएर त्यसमा सही गराएर लान सक्यो भने र यो मध्यमार्गी गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले यसलाई चाहिँ अधिवेशनलाई यसो गर्ने, पार्टी सभापति उहीँ भए पनि अब मुलुकको प्रधानमन्त्री चाहिँ महामन्त्री गगन थापा वा कसलाई भन्ने हो, महामन्त्री गगन थापाको अहिले चर्चा छ, उहाँ चाहिँ अब किसनजीलाई भने जस्तो प्रधानमन्त्रीको रूपमा घोषणा गर्ने र पार्टी सभापति उहाँ नै हुने र अहिले सम्पूर्ण शक्ति जाने, 2 महिना पछाडि यो आम चुनाव सकिसकेपछि नियमित महाधिवेशन जाने बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ।
यो विशेष महाधिवेशन भन्ने सुन्नै नचाहने व्यवस्था गर्ने तब्का चाहिँ कुन हो नेपाली काङ्ग्रेसको पदाधिकारीभित्र?
होइन, सुन्नै नचाहने भन्दा पनि के हो भने यो नियमित महाधिवेशन गर्दाखेरि 4 वर्षको लागि पुरै हुने भयो। अहिले चाहिँ नि विशेष भने चाहिँ खास विशेष व्यक्तिको लागि हुने हो, जस्तै पार्टी सभापतिको लागि मात्रै चेन्ज गर्दाखेरि आमूल चेन्ज हुन्छ त पार्टीमा हुँदैन भन्ने साथीहरू हो। त्यो भनेका सिनियर साथीहरू जसले पार्टीलाई यहाँसम्म ल्याउनु भयो, पार्टीलाई विगतमा पनि यस्ता ठुल्ठुला अप्ठ्याराहरू आए, पार्टी विभाजन पनि भयो, फेरि पार्टी जोडियो पनि, यस्तो कठिन अवस्थालाई नै पार्टीलाई धैर्यताका साथ ल्याउने साथीहरूले अहिले 2 महिना ढिला गर्दैमा केही हुँदैन, 2 महिना गरौँ, मन मिलाएर गरौँ, सबै मिलेर गरौँ। अहिले विशेष गरे विशेषै अधिवेशन भनेर हामीले किन यो किसिमको चाहिँ चर्चा परिचर्चा गर्नु, नियमितै गर्ने मानौँ न, अब म्याद नथप्ने, 1.5 वर्ष त अझै म्याद।
उहाँसँग हाम्रो सम्पर्क
नियमित महाधिवेशन नै गर्ने भनेर भने हुनाले विशेषलाई धेरै।
यता सभापति शेरबहादुर देउवाले कार्यभार दिइसके पछाडि उहाँ पार्टीका बैठकहरूमा सहभागी हुनुभन्दा केही समय अगाडि त तपाईँहरू म छोड्ने मान्छे तयार छु, किन महाधिवेशन गर्न सक्नु भएको छैन भनेर पनि आपत्ति जनाइरहनु भएको थियो नि।
होइन, उहाँले त्यो यसरी भन्नुभएको हो, म छोड्ने मान्छे हो, मैले अब म्याद नथप्ने भएँ, तपाईँहरू पदाधिकारी, मैले कार्यवाहक पूर्णबहादुर खड्का उपसभापति दिएको छु, बाँकी सबै पदाधिकारी तपाईँ हुनुहुन्छ, तपाईँले समयमै महाधिवेशन चाहेको भए अहिलेसम्म किन सबै काम सक्नु भएन? म म्याद थप्ने पक्षमा छैन, तपाईँहरूले म्याद चाहिँ सबै क्रियाशीलको के काम र नवीकरण काम सबै कम्प्लिट गरेर भोटर लिस्ट सार्वजनिक गरे छ भने समयमा महाधिवेशन गर्नुहोस्, मलाई केही छैन भनेर उहाँले भन्नुभयो।
तर दुर्भाग्य के हो भन्दाखेरि त्यो कुनै पनि कामहरू कम्प्लिट भएको छैन। कम्प्लिट नभएपछि त यसै पनि भ्याकुम राख्नु भएन, अब म्याद त थप्नै पर्यो। त्यसरी मात्रै म्याद थपिएको, शेरबहादुर देउवा आफै चाहिँ म्याद थप्ने पक्षमा हुनुहुन्छ।
के सबैको मन मिलाउनका लागि सभापतिज्यूको हस्तक्षेपकारी भूमिका हो?
त्यसो होइन। उहाँले अहिले पार्टीमा चाहिँ नि शेरबहादुर देउवाले हाम्रो श्रद्धेय पार्टी सभापति इमान्दार साथ के गर्नुभएको छ भने महाधिवेशन चाहिँ नियमितै गरौँ, विशेष नगरौँ। के भएको छ र विशेष गर्नुपर्ने? न मैले पार्टी छोडेको छु, न म बाहिर गएको छु, न मैले मेरो चाहिँ ऊ भएको छ, केही कारण छैन। मैले कार्यवाहक दिएको छु, नियमित गर्नुहोस्, अब नियमितबाट सभापति बनाउनुहोस् भन्ने हो। उहाँको त्यस्तो हस्तक्षेप गरेर कसैलाई स्थापित गर्ने वा कसैलाई विस्थापित गर्ने भन्ने त्यस्तो दृढ सोच छ भन्ने मलाई लाग्दैन।
कङ्ग्रेसमा सभापतिभन्दा पछाडि रहेका मान्छेहरूको आफ्नै मुखमै आएको भाग खोसिने हो कि भन्ने त्रास पनि हो र?
त्यस्तो पनि होइन, केही साथीहरूले त्यो कुरा लेखिरहेका छन्। अब अहिले तत्काल 8-10 वर्ष 5-7 वर्ष काङ्ग्रेसमा बसेका वा भातृ सङ्गठनमा बसेका साथीहरू उग्र रूपमा यसरी प्रस्तुत पनि भएको देख्छु। नेपाली काङ्ग्रेसका थुप्रै कालखण्डहरूमा चाहिँ जोगाएर ल्याएका साथीहरू अब अहिले उहाँहरूलाई सम्मान इज्जतको कुरा हो। त्यो इज्जत दिने कुरामा चाहिँ गलत छ, कुनै चाहिँ नि दाग लागेको छ, कसैलाई अदालतले चाहिँ अयोग्य ठहर्याएको छ वा अरू अरू कुनै निकायले राज्यको निकायले अयोग्य ठहर्याएको छ भने त ठिकै हो, अथवा उहाँ स्वयंमा चाहिँ हिँड्न नसक्ने बोल्न नसक्ने भए त्यो ठिकै हो। होइन भने त भर्खरै तपाईँ हेर्नु भने भर्खरै चाहिँ के एमालेको महाधिवेशन हुँदाखेरि केपी ओलीको 1600 भोट आउँदाखेरि अर्को चाहिँ उहाँसँग निकटतम हुनेको 600 जति भोट आयो भन्दाखेरि त ती कार्यकर्ता जो भोट हाल्न आए ती त गाउँ गाउँमा पनि तिनीहरू त त्यही कुरा आएको होला नि, काङ्ग्रेसलाई आउने जस्तै उनीहरूलाई पनि कुरा आउँछ।
के छ यो यसलाई पार्टी नेतृत्वमा जो छ उसले दबाब र प्रभाव पारेर जित हासिल गर्यो भनेर बुझ्न चाहिँ यहाँको भनाइअनुसार गलत हुन्छ। र त्यस्तै यता शेरबहादुर देउवासँग जो चुनाव लड्छ त्यसको हविगत पनि त्यही हुन्छ यहाँको आशय।
त्यो होइन, त्यसो होइन। अधिवेशनै हुँदाखेरि पनि त्यही चिज त देखियो नि त्यहाँ। हामी कहाँ पनि धेरै ठुलो उल्कै पहिरो लड्छ भन्ने कुरा छैन। तर कुरो के छ भने विस्थापित जो अहिले जसले चाहिँ यो विशेष महाधिवेशन माग गरेको छ उहाँहरूको उद्देश्य भनेको यो 7-8 जनालाई सिनियर नेतालाई विस्थापित गर्ने हो त, पार्टीबाट उहाँहरूलाई हटाउने हो त, कि त त्यही भन्नु पर्यो। होइन भने त उहाँहरू पनि एडजस्ट हुनु होला, चुनाव लड्नुहुन्छ, चुनाव लड्दा जित्यो भने सभापति हुनुहुन्छ, हार्नु हो भने जो जित्छ त्यही सभापति हुन्छ। तर चाहिँ के छ भने 6-7 जनाले यसको बाधक हो भन्नका निम्ति 6-7 जनाको कारणमा अराष्ट्रिय काम भएको, राष्ट्र विपरीत काम भएको, अदालतले दोष लगाएको वा कुनै ठगी काण्ड अथवा कुनै काण्डमा परेको हुनु पर्यो नि।
अनि यस्ता स्वच्छ छवि भएका मान्छे विशेष महाधिवेशनमा जान किन डराइरहेको काङ्ग्रेसभित्र?
डराएको छैन, डराएको छैन। विशेष महाधिवेशन शेरबहादुर चाहिँ दुई पटक प्रधानमन्त्री के सभापति भएको पार्टी सभापतिले म छँदा छँदै विशेषै किन गर्नु पर्यो, 2 महिना 1 महिना।
अब यसलाई चाहिँ सभापतिकै हस्तक्षेपकारी भूमिकाका हिसाबले गर्दाखेरि अन्य पदाधिकारी पनि सभापतिको पङ्क्तिमा उभिएका कारणले काङ्ग्रेसको विशेष महाधिवेशन नहुने भयो भनेर बुझौँ होइन?
विशेष महाधिवेशन चाहिँ हुने सम्भावना म देख्दिनँ। तर मैले
होइन, सभापतिकै चाहना अनुसारको हस्तक्षेपकारी भूमिका निर्वाह हो। त्यसो हुनाले हिजो कार्य सम्पादन समितिको बैठकले एक खालको तालिका निकाल्यो भनेर बुझौँ न होइन?
बुझौँ। त्यो चाहिँ के हो भने सभापतिको चाहना पनि त्यही हो, नियमित होस् भन्ने
चाहनाको उपज हस्तक्षेपकारी भूमिका निर्वाह भयो, हिजो कर्मकाण्डले एक खालको तालिका आयो। हस् धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो रविन्द्र शर्मा, नेपाली काङ्ग्रेसका नेता। उहाँसँग हामीले प्रत्यक्ष भिडियो संवादमा हाम्रा कुराकानी यहाँहरूको बीचमा राख्यौँ। यता छलफलमा काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको पछिल्लो बैठकले गरेको निर्णय महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेको विशेष महाधिवेशनको विषय लगायतका सन्दर्भमा कसरी समन्वय गर्न सकिन्छ भन्ने बारेमा छलफल गरिएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिए। आगामी आम निर्वाचनमा पार्टीलाई एकताबद्ध रूपमा कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको जिकिर गरे। परियारले महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको विशेष महाधिवेशन पुसभित्रै गर्ने अडानप्रति आपत्ति जनाएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आपत्ति जनाएका हुन्। उनले विशेष महाधिवेशन जसरी पनि गर्ने महामन्त्रीहरूको अडान पार्टीको निर्णय नभई व्यक्तिगत मत भएको दावी गरे। पार्टीभित्र विशेष महाधिवेशनको सन्दर्भमा बहस, विचार, विमर्श भएकाले पार्टीको अन्तिम निर्णयलाई आत्मसात गरेर जानुपर्नेमा जोड दिए। पार्टीमा रहेका सबै नेताहरूको एउटै विचार नहुने भन्दै पार्टीको निर्णय स्वीकार गरेर जानुपर्ने धारणा राखे। पार्टीको निर्णय चित्त नबुझे नेता कार्यकर्तामाझ आफ्नो मुद्दा बोकेर जान सकिने उल्लेख गरे। सहमहामन्त्री परियारले बहुमत पार्टीका सदस्यहरूले गरेको निर्णयलाई लत्याएर महामन्त्रीहरूले आफूले गरेको निर्णय नै सही र सत्य हुने दावी गर्न नहुने पनि बताए। के भन्दैछन् नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारतर्फ लागौँ।
हिजो मात्रै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक भइसकेकै कुरा यहाँहरू सबैलाई जानकारी नै छ। र आज नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले यहाँ काठमाडौँमा उपलब्ध पार्टीका केन्द्रीय सदस्य साथीहरू, केही जिल्ला सभापतिहरू र पार्टीका केही जिम्मेवार साथीहरूसँग समसामयिक राजनीतिका बारेमा सानो छलफलका लागि आज यो बैठक बोलाउनु भएको थियो। र यसमा विशेष गरी अहिले बजारमा सर्वत्र रूपमा आएको यो विशेष महाधिवेशन हुने कि नहुने अथवा विशेष महाधिवेशनले के गर्ने भन्ने बारेमा विभिन्न किसिमको छलफलहरू पनि चलेको छ, जसमा विशेष महाधिवेशनकै एउटा अभियन्ता आदरणीय नेता देवराज चालिसे दाईले आफ्ना कुराहरू पनि यहाँ राख्नुभएको छ र विभिन्न ढङ्गबाट छलफल पनि भयो। यति बेला हामी चाहिँ के हो भने फागुन 21 को निर्वाचन सम्पन्न गर्नका लागि नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूची हामीले निर्वाचन आयोगमा पठाइसकेको अवस्था छ। निर्वाचन आयोगको सूची अनुसार चाहिँ हामीले समानुपातिकका थप कामहरू गर्न बाँकी रहेको अवस्था छ र सँगसँगै केही समयभित्रै हामीले राष्ट्रिय सभाको निर्वाचनको तयारीमा पनि हामी जुटेका छौँ। यही पुस 23 गते हामीले राष्ट्रिय सभाको उम्मेदवारी पनि दर्ता गर्नुपर्ने अवस्था छ र माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी पनि दिनुपर्ने समय अत्यन्त नजिक आएको अवस्था छ। यी सबै परिस्थितिलाई ध्यानमा राखेर नेपाली कङ्ग्रेस पार्टी आफ्ना निर्वाचनको तयारी लगायतका विषयमा केन्द्रीकृत हुनुपर्ने अवस्था पनि सिर्जना भएको बारेमा पनि हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। त्यसैले गर्दा अब कसरी जाने, विशेष महाधिवेशन यति बेला के गर्ने, विशेष महाधिवेशनले अथवा नीतिगत रूपमा मात्रै हामीले छलफललाई अगाडि बढाउने कि नीतिगत रूपमा नेपाली काङ्ग्रेस निर्वाचनमा कसरी जाने, नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने बारेमा छुट्टै किसिमको चाहिँ एउटा परामर्शहरू गर्ने कि के गर्ने भन्ने बारेमा चाहिँ थप छलफलहरू गर्दै जाने गरी हामी चाहिँ आज उठेका छौँ। मलाई लाग्छ यसमा डाक्टर शेखर कोइरालाले जो विशेष महाधिवेशनका हस्ताक्षरकर्ता नेतृत्वहरूसँग बसेर उहाँहरूसँग परामर्श गरेर एउटा धारणा बनाएर हामी अगाडि बढ्ने कुरामा आज छलफल टुङ्गिएको अवस्था छ। होइन, निष्कर्ष त अहिले नै एकैचोटि एउटै बसाइमा मात्रै निष्कर्ष निस्किँदैन नि। हामीले त विशेष महाधिवेशनका बारेमा झन्डै 2-3 महिना त केन्द्रीय कार्य समिति छलफल गऱ्यौँ, केन्द्रीय कार्य समितिमै बहस र छलफलहरू भए र विशेष महाधिवेशनका साथीहरूको पनि मुख्य आग्रह के हो भने नियमित महाधिवेशन समयमै सीमाभित्रै गरौँ, यदि नियमित महाधिवेशन गर्न नसकेको खण्डमा विशेष महाधिवेशन भनेर गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको हो। त्यसैले गर्दा हामीले नियमित महाधिवेशनको कार्यतालिका हिजो मात्रै बसेको केन्द्रीय कार्य सम्पादनको समितिको बैठकले फेरि परिमार्जन गरेको अवस्था छ। यहाँहरूलाई थाहा छ, हिजो दुईटै महामन्त्रीहरू पनि केन्द्रीय कार्य सम्पादनको समितिमा हुनुहुन्थ्यो, उहाँहरूले पनि यो निर्णयहरू पढ्नु भएको छ, निर्णयहरू प्रस्ताव गर्दाखेरि उहाँहरू सँगै हुनुहुन्छ। त्यसैले गर्दा यो के हो त भने यो विषय उठेको छ, यसलाई कसरी सेटल गर्ने भन्ने बारेमा पनि हिजो महामन्त्रीज्यूहरूको पनि भनाइ थियो, हामीले पनि कुरा उठाएका छौँ, आज पनि कुरा उठेको छ। त्यसकारण यसलाई कसरी सेटल गर्ने, कसरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने बारेमा चाहिँ जुन विचार उठेको छ त्यो विचार उठ्नुलाई चाहिँ अस्वाभाविक रूपमा लिन हुँदैन। जुन विचार उठेको छ त्यो उठेको विचारलाई चाहिँ हामीले छलफल गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो।
दर्शकवृन्द, यति बेला हाम्रो भिडियो संवादमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार साईज्यू। नमस्कार, स्वागत छ यहाँलाई।
सुदर्शनजी धन्यवाद।
नेपाली काङ्ग्रेसमा जुन खालको रस्साकसीका बीचमा हिजो कार्य सम्पादन समितिले एउटा तालिका सार्वजनिक गर्यो, अब नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुने लगभग लगभग वातावरण हटिसकेको र अब कार्य सम्पादन समितिले सार्वजनिक गरेको तालिका अनुसारै नेपाली काङ्ग्रेसको महाधिवेशन हुने हो?
वास्तवमा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन तपाईँको चाहिँ मङ्सिरमा 4 वर्ष पुगेर भइसक्नुपर्ने थियो अहिलेसम्म। तर नेपाली कङ्ग्रेसको जुन चाहिँ क्रियाशील सदस्यताको बारेमा 4 वर्षदेखिको जुन समिति थियो त्यो समितिले काम गर्न नसकेपछि नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन तपाईँको अलि सरेर पौषसम्म आएको थियो। त्यसमा पनि नेपाल सरकारले फागुन 21 गते आम निर्वाचन तोकिसकेपछि तपाईँको चाहिँ अब चाहिँ पार्टीको महाधिवेशनभन्दा पनि देशको आम निर्वाचन महत्त्वपूर्ण भएका कारणले नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको हिजोको मिटिङले तपाईँको चाहिँ वैशाखमा महाधिवेशन सारेको कुरा हो।
हरेक पटक जसो महाधिवेशन हुने बेलामा क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने कमिटीले सधैँ जसो काम नगर्ने, महाधिवेशनलाई पोस्टपोन गरिरहने, महाधिवेशनको म्याद थपिरहने त भइरहेको छ नि।
वास्तवमा त्यो नहुनु पर्ने थियो, तर जसले जिम्मेवारी लिएको थियो क्रियाशील सदस्यता विवाद समाधान समिति जुन थियो, क्रियाशील व्यवस्थापन समिति को नेतृत्व जुन चाहिँ महामन्त्री आदरणीय गगन थापाले लिनुभएको थियो, उहाँले क्रियाशीलको विवाद नमिलाएका कारणले गर्दा तपाईँको चाहिँ समयमै महाधिवेशन हुन नसकेको कुरो सत्य कुरा।
त्यसरी महामन्त्रीले नै आफूले गर्नुपर्ने काम नगरिसके पछाडि त पार्टी नेतृत्वले कारवाही गरेर प्रक्रियाको थालनी गरेर अगाडि बढ्नुपर्ने होइन र?
वास्तवमा त्यो नेपाली कङ्ग्रेसभित्र अनुशासन समिति पनि छ, त्यसले चाहिँ ताकेता गर्नुपर्ने थियो। तथापि अब पार्टीको महामन्त्री जस्तो चाहिँ आदरणीय व्यक्तित्वले तपाईँको चाहिँ समयमै काम नसकेपछि पनि तत्कालै कारवाही गर्नु त्यति उपयुक्त नहुने भएका कारणले गर्दा।
के नेपाली काङ्ग्रेसका कमिटीहरू पक्षघातबाट ग्रसित छन्?
कुरो बुझेन हजुर, फेरि भन्नु त।
यहाँले जसरी त्यो अनुशासन समिति छ, यता महामन्त्रीलाई त्यो क्रियाशील सदस्यता जो मिलाउनु पर्ने थियो त्यो नमिलाउने, यता अनुशासन समितिले पनि गर्नुपर्ने ताकेता नगर्ने, त्यो अनुशासन समितिले काम नगर्दा पनि नेतृत्वले केही नभन्ने, के नेपाली काङ्ग्रेसका कमिटीहरू पक्षघातबाट ग्रसित छन् मैले भन्न खोजेँ?
वास्तवमा त्यस्तो पक्षघातबाट ग्रसित चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ विभिन्न समितिहरू चाहिँ छैनन्, त्यो वास्तवमा गलत कुरा हो। तर
काम भइरहेको छैन नि।
सत्य कुरो के हो भने तपाईँको चाहिँ भाद्र 23 र 24 गतेको घटनापछि देशको संविधान नै तपाईँको लिग आउट भइसकेपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनभन्दा पनि फर्स्ट प्रायोरिटी देशको संविधानलाई लिगमा ल्याउनु पर्ने हो र त्यो भएका कारणले गर्दा फागुन 21 गते जुन तोकिएको निर्वाचन छ त्यो आम निर्वाचनमा नेपाली कङ्ग्रेस सहमति, सहकार्य र एकता गरेर चाहिँ केन्द्रित हुनुपर्ने थियो। तर दुर्भाग्य अहिले चाहिँ विशेष महाधिवेशनको चाहिँ बखेडा झिकेर कतिपय नेताहरू त्यहाँतर्फ लागेका छन्। त्यो वास्तवमा चाहिँ पार्टीको लागि, लोकतन्त्रको लागि र देशको लागि दुर्भाग्य।
देशलाई र कङ्ग्रेसलाई गतिहीन बनाउनका लागि महामन्त्रीहरू नै अगाडि हुन्।
त्यस्तै देखियो। महामन्त्रीहरू युवा पनि हुन्, उहाँहरूलाई हामीले हिजो अत्याधिक भोटका साथ पनि जिताएका हौँ मतदान गरेर चौथो महाधिवेशनमा। 4 वर्षको कार्यकालमा उहाँहरूले चाहिँ जुन रूपमा चाहिँ पार्टीलाई सशक्त रूपमा गतिशील बनाउनु पर्ने थियो, सुसङ्गठित बनाउनु पर्ने थियो, त्यो वैचारिक रूपमा, साङ्गठनिक रूपमा अझ योभन्दा सशक्त रूपमा जुन अगाडि बढाउनु पर्ने थियो, त्यो चाहिँ हामीले आशा र भरोसा गरेका महामन्त्रीबाट, उहाँको क्रियाकलापबाट, काम कारबाहीबाट त्यो देखिएन। वास्तवमा त्यो दुःखद पक्ष।
54%ले हामी महामन्त्रीका पक्षमा छौँ भनेर भनिरहेका छन्। हस्ताक्षर 54%को सङ्कलन भएको छ। 46%ले महामन्त्रीहरूले कामै गरेनन्, काङ्ग्रेसलाई गतिहीन बनाउने काममा भूमिकामा यिनीहरू नै छन् भनेर भन्ने सन्दर्भ कसरी उपयुक्त होला?
अब यो हेर्नुहोस्, यो हुलमुलमा तपाईँको धमिलो पानीमा माछा मार्ने जुन दुष्प्रयास गरिएको छ, 54%को चाहिँ हवाला दिएर त्यो एउटा चाहिँ 54% चाहिँ महासमिति महाधिवेशन प्रतिनिधिहरू हाम्रो पक्षमा छन् भन्ने जुन चाहिँ उहाँहरूले एउटा चाहिँ भाष्य निर्माण गर्नुभएको छ, यो वास्तवमा गलत कुरा हो। किनभने तपाईँको जसरी एउटा फुटबलको मैदानमा अर्को गोल्की बिना चाहिँ एउटा चाहिँ खेलाडीले गोल हान्छ नि, गोल्की बिनाको, ठ्याक्कै त्यस्तै भएको हो। संस्थापन पक्षले र अर्को चाहिँ जो 14औं महाधिवेशनमा चाहिँ उपविजेता हुनुहुन्थ्यो शेखर कोइराला, दुईटै पक्षले चाहिँ तपाईँको चाहिँ हस्ताक्षरलाई रोक्न पनि लाग्नु भएन, उहाँहरूले हस्ताक्षर गर्नुहुन्न पनि भन्नु भएन। त्यो भएका कारणले उहाँहरूले 54% पुगाउनु भएको हो। त्यसमा कतिपय फेक सिग्नेचर पनि छ, कतिपयले अहिले चाहिँ फिर्ता पनि लिइराख्नु भएको छ। त्यसकारण चाहिँ अब विशेष महाधिवेशन तपाईँको विधानको 17 धारा 17 को 2 अनुसार चाहिँ विशेष महाधिवेशन त विधानमा प्रष्ट उल्लेख गरिएको छ। 40% चाहिँ प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेपछि, तर त्यसलाई चाहिँ तपाईँको चाहिँ केन्द्रीय समितिले जबसम्म पास गर्दैन बहुमतले, तबसम्म त्यो चाहिँ विशेष महाधिवेशनको कुनै पनि अर्थ हुँदैन। विशेष महाधिवेशन गर्ने त गर्ने, तर त्यसको कार्यविधि अहिलेसम्म कुनै प्रश्न छैन। कार्यविधि भनेको तपाईँको चाहिँ केन्द्रीय समितिले बनाउने हो। अब केन्द्रीय समिति चाहिँ ले विशेष महाधिवेशनको चाहिँ तपाईँको चाहिँ निर्णय नै गरेको छैन बहुमतले भने त्यो विशेष महाधिवेशन भन्दा पनि तपाईँको चाहिँ एउटा भेला, सानो गुटको रूपमा, भेलाको रूपमा त्यो चाहिँ अगाडि बढ्छ।
यति बेला ठ्याक्कै नेपाली कङ्ग्रेसको पङ्क्ति एकअर्काको पदीय मर्यादामाथि हिलो छ्याप्न उद्धत हो।
वास्तवमा यो एकदमै चाहिँ तपाईँको चाहिँ दुर्भाग्य हो। यतिखेर नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, विगतका वर्षहरूमा, विगतका दिनहरूमा इतिहासका पानाहरू पल्टाउने भने नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण चाहिँ नेतृत्व लिएर ठुल्ठुला निर्णयहरू, ठुल्ठुला चाहिँ परिवर्तनहरू गरेको छ। तर अहिले देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा पार्टी यसरी चाहिँ विखण्डनको बाटोमा जानु नितान्त तपाईँको चाहिँ व्यक्तिगत स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्नु हाम्रा केही नेताहरू, त्यो दुर्भाग्य हो, त्यो हुनुहुन्थेन। त्यो एकले अर्कालाई हिलो छ्याप्ने भन्दा पनि अहिलेको अवस्थामा म तपाईँको लोकप्रिय टेलिभिजन, ग्लोबल टेलिभिजनबाट म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यतिखेर हामी एक आपसमा चाहिँ लड्ने बेला होइन, फुट्ने बेला होइन, हामी अहिले जुट्ने बेला हो, एकताको मालामा गाँसिने बेला हो। हामी एकजुट भएर चाहिँ पार्टीलाई फागुन 21 गतेको आम निर्वाचनमा हुनेर एकताबद्ध भएर हाम्रा उम्मेदवारलाई जिताएर संसद जो चाहिँ जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार राख्दछ संसद, प्रतिनिधि सभा, त्यहाँबाट चाहिँ सरकार गठन गरेर तपाईँको चाहिँ संविधानलाई लिगमा ल्याएर नेपाली जनताको चाहना भावना र आकांक्षा अनुसार काम गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने।
संविधानमा लिगमा ल्याउने चाहना राख्ने काङ्ग्रेस आफ्नै पार्टीभित्रको कलहबाट बाहिर निस्किन सकेको छैन। अन्तरिम सरकारले म्यान्डेट यसै पनि चुनावको पाएको हो, चुनाव गराइहाल्छ, चुनावमा सहभागिता हुने कुरा एउटा लोकतान्त्रिक मुलुकमा त्यो सहजै स्वाभाविक देखिन्छ। तर विशेष महाधिवेशन कसलाई सभापति बनाउनको लागि या भनौँ केन्द्रीय कार्य सम्पादन समितिले सार्वजनिक गरेको तालिका कसलाई सभापति बनाउनको लागि यहाँको बुझाइ के छ?
अब पार्टीको कार्य सम्पादन समितिको चाहिँ तपाईँको के अरे मिटिङले, हिजो बसेको मिटिङले तपाईँको वैशाखमा चाहिँ महाधिवेशन तोकेको छ 28, 29, 30 र 31 गते। त्यसले जो लोकप्रिय छ, जसले काम गर्न सक्छ, जो योग्यता राख्दछ, जसको योगदान छ, जसले चाहिँ लाखौँ लाख चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ता, शुभचिन्तक र देशवासीको इच्छा आकाङ्क्षा अनुसार काम गर्न सक्छ, जो लोकप्रिय छ उसले चाहिँ नेतृत्व लिन्छ। र अहिले तपाईँ विशेष महाधिवेशनको कुरा गर्दै हुनुहुन्छ भने विशेष महाधिवेशन त यो हुँदै होइन। तपाईँको चाहिँ जबसम्म केन्द्रीय समितिले निर्णय गर्दैन बहुमतले, तबसम्म विशेष महाधिवेशन आयोजना हुनै सक्दैन। त्यो भनेको एउटा गुटको एउटा भेला मात्र हुन्छ। त्यसकारण त्यहाँबाट चाहिँ निर्वाचित हुने वा चुन्ने, सर्वसम्म चुन्ने नेतृत्वको कुनै औचित्य रहन सक्दैन।
अब यसरी बुझौँ, काङ्ग्रेसमा जालझेल हुन्छ, जालसाजी हुन्छ, डर त्रास हुन्छ, फिर्ता लिने कुरा पनि हुन्छ भनेर।
होइन, कङ्ग्रेसमा जालझेल डर त्रास हुँदैन, किनभने यो लोकतान्त्रिक पार्टी हो। तपाईँको
होइन, यहाँले 54%मा फेक हस्ताक्षर छ भन्नुभएको छ, यता फेरि कसरी फिर्ता लिँदै हुनुहुन्छ भन्नुभएको छ।
त प्रश्नै छ नि तपाईँको, मैले भनिसकेँ।
महामन्त्रीहरू जालझेलमा उन्मुख, महामन्त्रीहरू जालझेलमा खप्पिस हुनुहुन्छ।
त्यो पनि नभनौँ, तर उहाँहरूले चाहिँ के अरे गोलकिपर बिनाको चाहिँ ग्राउन्डमा गोल जति हान्नुपर्ने थियो उहाँहरूले वास्तवमा 100% उहाँले सिग्नेचर गराउनु पर्ने हो, त्यो सक्नु भएन। त्यो नसकेका कारणले अब त्यसलाई जालजेल भन्दा पनि उहाँहरू एकोहोरो लाग्नुभयो, त्यो ल्याउनु भयो विभिन्न बहानामा, कसैलाई नियमित महाधिवेशन भनेर, कसैलाई चाहिँ विशेष महाधिवेशन भनेर, कसैलाई भरममा राखेर ल्याउनु भएको छ। अहिले तपाईँले
केन्द्रीय कमिटीले कारवाही गर्नुपर्ने होइन त नि, यो यसरी प्रलोभनमा पारेर हस्ताक्षर सङ्कलन गरे भन्ने यथेष्ट यहाँले प्रमाण सङ्कलन गरिसके पछाडि त
होइन, अनुशासन समितिको चाहिँ प्रमुख आनन्द ढुङ्गानाले भनिसक्नु भएको छ, यदि तपाईँहरूले यसरी चाहिँ विधान विपरीत गएर चाहिँ विशेष महाधिवेशनको नाममा अगाडि बढ्नुभयो भने अनुशासन समितिले कारवाही गर्छ भनिसक्नु भएको छ। त्यो त अब विशेष महाधिवेशन आयोजना यदि उहाँहरूले गर्नुभयो भने स्वाभाविक रूपमा कारवाही हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद सुदर्शनजी, जुन अवसर दिनुभयो त्यसका निम्ति हार्दिक आभार सहित धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्पकुमार शाही, नेपाली काङ्ग्रेसका नेता। उहाँसँग हामीले कुराकानी गरिसक्यौँ। र यति बेला नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले तोकिएको मितिमा नै निर्वाचन हुन्छ भन्ने कुरामा अझै विश्वस्त हुने अवस्था नरहेको बताएका छन्। शनिबार बुटवलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उपाध्यक्ष पौडेलले निर्भयताका साथ निर्वाचन गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लाग्न सरकारलाई सचेत पनि गराएका छन्। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि गर्नुपर्ने मुख्य मुख्य कामहरू सरकारको ध्यानमा नगएको जिकिर गरेका छन्। निर्वाचनको कामलाई सरकारले राम्रोसँग अघि बढाउनु पर्ने उपाध्यक्ष पौडेलको भनाइ थियो। साथै उपाध्यक्ष पौडेलले एमाले निर्वाचनको पक्षमा सधैँ रहेको समेत बताएका छन्। के भन्दैछन् नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलतर्फ लागौँ।
तोकेको मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा हामी अझै पनि विश्वस्त हुन सक्दैनौँ। किनभनेदेखि निर्वाचन तोकेको मितिमा निर्वाचन होस्, तर चाहिँ भयरहित वातावरणमा निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले निर्वाचन होस्, सबै मतदाताहरूले निर्भयताका साथ निर्वाचनमा भाग लिन सकुन्, सबै राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर त्यो चाहना पुरा गर्ने हिसाबले गर्नुपर्ने कामहरू अहिले पनि भइरहेका छैनन्।
त्यो भनेको के हो?
यो भनेको के हो भन्ने कुरै भएन नि। यो भनेको के हो भने सरकारले निर्वाचनको तयारी चाहिँ राम्रोसँग अगाडि बढाओस्, निर्वाचनसँग जोडिएका यावत कामहरू राम्रोसँग अगाडि बढाओस् भन्ने।
दर्शकबिन, मोरङको रतुवामाई नगरपालिका 9 स्थित श्री जनता माध्यमिक विद्यालयमा करिब 4 करोड रुपियाँको लागतमा नयाँ विद्यालय भवन निर्माण हुने भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले आफ्ना बाबुआमाको नाममा उक्त भवन निर्माण गरिदिने घोषणा गरेका हुन्। विद्यालयको भवनको शिलान्यास गर्दै डाक्टर शर्माले 10 कोठे अत्याधुनिक भवनमा कम्प्युटर ल्याब र शौचालय सहित करिब 6400 वर्गफुट क्षेत्रफलको निर्माण हुने जानकारी दिएका छन्। विद्यालय भवनको शिलान्याससँगै विद्यालयको नाम पनि परिवर्तन गरी श्री जनता लोकनाथ होमादेवी माध्यमिक विद्यालय राखिएको छ। डाक्टर शर्माले काठमाडौँ मेडिकल कलेज अन्तर्गत एमबीबीएस, बीडीएस लगायतका उपलब्ध सबै विषयमा पीएचडीसम्मको अध्ययन गर्न सकिने गरी थप 1 करोड रुपियाँ बराबरको छात्रवृत्ति घोषणा समेत गरेका छन्। डाक्टर शर्माले आफूले अध्ययन गरेको विद्यालयमा लगानी गर्नु नै विद्यालयप्रतिको ऋण तिर्नु प्रयास भएको बताए। रतुमाई नगरपालिकाका नगर प्रमुख नागेश्वर सिंह, कोशी प्रदेशसभाका सदस्य गणेश उप्रेतीले डाक्टर शर्माको योगदानलाई प्रशंसा गर्दै यस्तो निस्वार्थ सहयोगले ग्रामीण भेगका सामुदायिक विद्यालय अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य उज्यालो बनाउने विश्वास समेत व्यक्त गरेका छन्। के भन्दैछन् नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मातर्फ लागौँ।
50 लाख बराबरको अब हजुरबुवाको नाममा हामीले छात्रवृत्ति थप गरिदिन्छौँ। एक त्यतिले पुगेन, बिल्डिङ त 3.5 करोड चान्चुनको बन्यो भने 4 पनि पुग्न सक्छ। यो थप हो नि, फेरि सम्झिँदै गर्नु होला, हेड सरलाई नि भनेको छैन है। 50 लाख बराबरको यो चाहिँ छात्रवृत्तिको नाम नै श्री नरेन्द्र बहादुर थापा छात्रवृत्ति कार्यक्रम हुन्छ। म तपाईँलाई अझै बताइदिन्छु। अनि फेरि सोचौँ, मेरो जीवा हुनुहुन्थ्यो यहीँ खस्नु भएको, पहाडमा पहिला हुनुहुन्थ्यो, बडाबार हुनुहुन्थ्यो, अलिक दुःख पऱ्यो भनेपछि बुवाले लिएर आउनुभयो भने त हामीलाई कुन चाहिँ ठुलो सोख थियो र। तर पनि अहिले हामी मजासँगले भैँसी सैँसी एउटा चाहिँ हजुरबा आएपछि किन्नुभयो बुवाले, अनि यसो दुध भात तरकारी मजासँगले खाइन्थ्यो, कोपी फलिहाल्थ्यो, आलु फलिहाल्थे, धान फलिहाल्थ्यो यहाँ। अनि जीवा, मेरो जीवा यहीँ बक्रामा हामीले सद्गत गरेको। मैले सोचेँ मेरो जीवाको नाममा, अनि मैले हजुरबुवा त देख्नै पाइनँ, मेरो बुवा 8 वर्षको हुँदाखेरि हजुरबुवा खस्नुभएको अरे। अनि मैले हजुरबुवाको नाममा पनि फेरि सोचेँ 25-25 गरेर 50 लाख गरेर टोटल स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख, र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको भन्नु पर्यो है। किनभने अब नभए त 8मा 9मा पढ्न आउँछ, अनि त्यो बिचरा तलदेखि पढ्दै आएको यहाँको एउटा सतारले, एउटा मुसारले, एउटा झाँगडले अथवा एउटा गरिबले चाहिँ त्यो फेरि पाउनबाट वञ्चित हुन्छ। त्यस कारणले यसलाई एउटा क्राइटेरिया चाहिँ बनाउँ तपाईँ हामी बसेर कमसेकम ठकठकै स्कुलमा 5 वर्ष पढेको र यहाँबाट एसएलसी गरेको विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ। यो मैले एमाउन्टमा किन भनेको भने तपाईँहरूले कसरी लिने हामी त्यसरी दिने। एमबिबिएसको सिट नै दुईवटा अथवा अढाईवटा लिन्छु भन्नुहुन्छ, लिनुहोस्। होइन, एउटा एमबिबिएस, एउटा बिडिएस, एउटा बिएससी नर्सिङ, एउटा बिपिटी, किन त्यो बच्चा पनि पाउन समस्या छ भनेदेखि 1 करोड बराबरको छात्रवृत्तिलाई तपाईँ कसरी लिन चाहनुहुन्छ? तर त्यसको एउटा बेसिक हाम्रो डिमान्ड चाहिँ तपाईँहरूसँग के हुन्छ भने यसमा जातभन्दा पनि इम्पोर्टेन्ट गरिबी अथवा आर्थिक हैसियत, आर्थिक हैसियतमा असाध्यै विपन्न मान्छे। अब यहाँ हाइवेमा 2 बिघा जग्गा छ टालीभट्टाको आसपास भने अहिले कट्ठाको त्यहाँ त मोहमा त कट्ठाको त 20 लाख त परिहाल्छ। 2 कट्ठा जग्गा बेच्दा बाउले चाहिँ छोरो एमबिबिएस पढाउन सक्छ भने तपाईँ किन दिनुहुन्छ? होइन, उसलाई हामीले अवसर मात्रै दिँदा पुग्छ। तर यहाँ 10 धुर मात्रै जमिन भएको जसको बाबुआमा जनीबनी गर्छन् त्यस्ता बच्चाहरू मध्येबाट त्यो पनि अब कहिलेसम्म त भन्दा अहिले फेरि 1 वर्ष भनिदियो भने त्यो दिन दिए जस्तो नदिए जस्तो देखिन्छ। त्यहाँ मैले त्यसको पनि अर्को सोचिसकेँ, आगामी 5 वर्षसम्म एनी टाइम। अब त बच्चाहरू अहिले 8मा पढ्दैछ, 9मा पढ्दैछ, अहिले 8मा पढ्दै गरेको बच्चा पनि त्यहाँ पुग्ने हो भनेदेखि अहिलेलाई हामी एउटा सहमति के गरौँ भने आगामी 5 वर्षसम्म तपाईँ यो छात्रवृत्तिलाई उपयोग गर्नुहोस्। आउँदो साल अलिकति गर्नुहोला या पायो भने पुरै गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला भनेपछि।
दर्शकवृन्द, यति बेला नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माहरूले कानुनविदहरूसँग छलफल गरेर 54% हस्ताक्षरलाई त्यसै बेवारिसे हुन नदिने, आफू अन्तिम समयसम्म पनि लाग्ने, विशेष महाधिवेशन बाध्यकारी हो, कानुन सम्मत हो, विधान सम्मत हो भनेर त्यसलाई पुष्टि गर्नका लागि लागिरहने भनेर उद्घोष गरेका छन्। कानुनविदहरूको छलफलबाट यो जसरी पनि विशेष महाधिवेशन 54% हस्ताक्षर भएका कारणले यसलाई बेवारिसे हुन कुनै पनि हालतमा दिँदैनौँ भनेर आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। यता ताप्लेजुङ पुगेका भीम रावललाई नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले स्वागत गरेका छन्। भीम रावल एमालेबाट बाहिर बसेर यति बेला नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका छन्। उनी ताप्लेजुङ यात्रामा थिए र ताप्लेजुङ यात्रामा रहेको बेलामा नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले उनलाई स्वागत गरेका छन्। यो बीचमा जो भीम रावलले आफ्नै सामाजिक सञ्जालमा त्यो तस्बिर साझा गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय घण्टीघरमा उज्यालो पार्टी नेपाल र रासपाका असन्तुष्ट पक्षबीच छलफल हुँदैछ। यो छलफलबाट कसरी कुन कुन समूहबाट को को कसरी समावेश हुने, जो समानुपातिक बन्दसूचीका विषय लगायत पदाधिकारी चयनका विषयमा जुन खालको असन्तुष्टि उज्यालो नेपालले राखेको थियो, यति बेला त्यही विषयलाई टुङ्ग्याउनका लागि घण्टीघर रासपाको केन्द्रीय कार्यालयमा छलफल हुँदैछ। यो छलफलबाट कस्तो खालको निचोड आउनेछ हामी यहाँलाई जानकारी नै गराउनेछौँ। आजका लागि विविध विषय र प्रसङ्गसँगै कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। बिदा दिनुहोस्, नमस्कार।